8 अर्ब भारतीय रुपियाँ नेपाललाई अनुदान दिने भनेर छुट्याइएको छ। यसरी हेर्दा गत वर्षको भन्दा 1 अर्ब बढी त छुटिएको देखिन्छ, तर गत वर्ष बजेटमा छुट्याएपछि पनि संशोधित अनुमान भनेर अर्को 30 करोड डलर, 30 करोड भारतीय रुपियाँ चाहिँ थप छुट्याइएको थियो संशोधित अनुमानमा। त्यसरी हेर्दाखेरि संशोधित अनुमानभन्दा चाहिँ कम भएको चाहिँ देखिन्छ। यसो 8.3 अर्ब भारु थियो, त्यसलाई अहिले 8 अर्ब मात्रै भयो संशोधितको तुलनामा। तर सुरुको तुलनामा हेर्ने हो भने चाहिँ 1 अर्ब भारु चाहिँ वृद्धि भएको देखिन्छ एउटा यो पार्टमा। अर्को यसपालि भारतले कृषि क्षेत्रमा जुन छुट्याएको छ, उसले हाई भ्याल्यु क्रप्सहरूलाई चाहिँ प्रायोरिटी दिने भन्ने हिसाबले, अलिकति बढी मूल्यका वस्तुहरूलाई उत्पादनमा प्रायोरिटी दिने भन्ने हिसाबले कुरा गरेको छ। तर गत वर्ष छुट्याइएको जुन अनुदानको लागि भनेर छुट्याइएको छ, युरिया, डिएपी जस्ता उसको लागि, यो मल खादको लागि छुट्याइएको रकममा यसपालि केही कटौती गरेको हुनाले चाहिँ त्यसले हाम्रो सीमावर्ती बजारहरूमा चाहिँ मलहरू चाहिँ अनौपचारिक रूपमा भारतबाट नेपालमा आउँदै गरेको अवस्थामा यसले एउटा सुरुमै हाम्रो आफ्नो उत्पादन लागत चाहिँ बढ्ने अवस्था देखिन्छ। मलको कस्ट बढ्न सक्ने सम्भावना देखिएछ। घोषणा त भएको छैन त्यसले कति रुपियाँ बढ्छ या के बढ्छ, तर बजेट चाहिँ जुन अनुदानको बजेट छ त्यसमा केही कटौती भएको देखिन्छ। तर अरू टेक्नोलोजीहरूको पार्टमा चाहिँ इन्डियाले ठुलो खर्च गर्ने कृषिमा भनेको कारणले गर्दा जब कृषिमा ठुलो खर्च यदि इन्डियामा हुन्छ भने त्यो टेक्नोलोजी अफकोर्स नेपालमा आइपुग्छ बिस्तारै गरेर भए पनि। बिउ बिजन र टेक्नोलोजीको जुन प्रयोगमा चाहिँ इन्डियाले ठुलो लगानी गर्ने भनेर यसपालि घोषणा गरेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको बेनिफिट चाहिँ हामीले कृषि क्षेत्रमा पनि लिन सक्छौँ, एउटा सकारात्मक पक्ष भयो। तर यसले अर्को सँगसँगै च्यालेन्ज भनेको हाम्रो आफ्नो आन्तरिक उत्पादनले इन्डियासँग तुलना गर्न, के अरे कम्पिटिसन गर्न नसकिरहेको अवस्था छ हाम्रो आफ्नो कृषि उपजले चाहिँ। अझ त्यो कृषि उपज अझै तुलनात्मक रूपमा सस्तो भइदियो इन्डियामा भने हाम्रो उत्पादनलाई अझ बढी च्यालेन्ज थप्ने अवस्था चाहिँ यसपालिको यो संशोधनमा, यसपालि उसको नीतिमा यसलाई एउटा व्याख्या गर्न सकियो।